Hello and welcome to Nirajan's Cosmos फेरि अगेन। एन्ड आज चाहिँ मेरो अटायर चेन्ज छ because I'm in college and आज यसो फ्री टाइम पाएर म कलेजमा रेकर्डिङ गर्दैछु। एन्ड आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मैले के टुलहरू युज गर्छु अनि त्यो टुललाई कसरी युज गर्छु, I will share with that. So let's get into it. यो लिटम्याप चाहिँ litmaps.com website छ। So if you go there and एउटा किवर्ड हाल्ने, one or many, let's do artificial intelligence because of course why not. त्यसपछि अर्को आएर CRISPR, I think no CRISPR छैन, जिनोम नै, जिनोम एडिटिङ मात्रै गरौँ न। जिनोम एडिटिङमा गएर सर्च गरेँ मैले and it should show something, genome editing with CRISPR Cas nucleus. So यो एउटा उसले आफ्नो सर्च इन्जिनबाट इन्डेक्स गरेर हामीलाई चाहिँ दिन्छ इन्फर्मेसन चाहिँ। My internet is lagging, it might slow down for bit, म फास्ट पेस गरिदिन्छु यसलाई चाहिँ। सो म चाहिँ अहिले गेस्ट मोडमा छु। अब यो यहाँ चाहिँ एउटा ट्री जस्तो बनाउँछ है। यो भनेको के भन्दाखेरि यो पेपरसँग कुन कुन पेपरहरू लिङ्क छन्, रिलेटेडहरू छैन होइन, यी सबै चाहिँ यहाँ देखाउँछ। जस्तै यो पेपरमा हाइलाइट गर्दाखेरि अरू पेपर कनेक्टेड कुन कुन छ होइन, यो पेपर हाइलाइट गर्दाखेरि यस्तै मोर लाइक this भनेर हामी यसरी गर्न मिल्छ। We can do that, highlight गर्न मिल्छ, यसलाई चलाउन मिल्छ। एन्ड यहाँबाट चाहिँ once you know the title अथवा डिओआई थाहा पाएपछि you can search गुगलमा सर्च इन्जिनमा गएर यो डिओआईबाट you can find यो पेपरको if open access छ भने यो पेपर पाइन्छ। सो this one एउटा टुल भयो लिटम्याप्स। अर्को चाहिँ कन्सेन्सस छ। यो कन्सेन्सस भनेको चाहिँ AI search engine for research हो and it is like a language model. Language model जसरी नै काम गर्छ। सो let's do this. यही टाइटल लिएर आउँछु मैले अनि यसलाई पेस्ट गरिदिन्छु and I will perform search. Search गरिसकेपछि it will ask me something. यसले sign up, sign in, login गर्ने भन्छ। ओके, मेरोमा लिमिट आएको छ, but if you try for the first time you will find result है, त्यहाँ ल्याङ्ग्वेज समरीमै आउँछ। सो अर्को टुल चाहिँ कन्सेन्सस। अनि हाम्रो नेक्स्ट टुल छ, हामी नेक्स्ट टुलमा जान्छौँ। एन्ड त्योभन्दा पहिला let me fix something. अनि अर्को टुलमा गइसकेपछि चाहिँ हामी Notion, where is that Notion, yes. So मैले अर्को चाहिँ नोसन चलाउँछु। अर्को टुल चाहिँ यहाँ चाहिँ मैले मेरो जस्तै रिडिङ लिस्ट अथवा विकली लिस्ट अनि बुक्सहरूको लिस्ट त्योहरू गरिरहेको छु। यहाँ मैले गरिरहेको हुन्छु। एन्ड एउटा यो बुक क्याटलग एउटा ग्यालरी बनाउँदैछु मैले। एन्ड यो फर्स्ट तिनवटा चाहिँ because obviously if you know me, मैले हरारीको बुकहरू चाहिँ मैले चारवटै भ्याएको छु। एन्ड यहाँ चाहिँ तिनवटामा मैले बनाउन भ्याएको छु। यहाँ अब I can do, मैले के गर्छु त्यो देखाउन मिल्छ। सो यो सेपियन्सको लागि पेज भयो, राइट। अनि यसको के हो, ट्याग्सहरू, अथर, यसको कभर इमेजहरू, अनि त्यसपछि यो बुकको इन्फर्मेसन, त्यसपछि यो बुकको टेकअवेजहरू। म यो यसमा चाहिँ लेख्दैछु, बिस्तारै म थप्दै जान्छु। त्यसपछि यता होमो टेस्ट र 21 लेसन्स गर्थेँ। अरू अरू बुक मैले जति पढेँ तिनीहरूको चाहिँ म यसरी नै इन्डेक्स गर्दै जान्छु। एन्ड वान्स I एउटा सफिसियन्टली यतिवटा बुक भयो भनेपछि म यसलाई चाहिँ ओपन गरिदिन्छु so that anyone can access it through मेरो लिङ्क ट्रीबाट। So please wait for that too. त्यसपछि मेरो अर्को टुल छ नोटबुक एलएम है। नोटबुक एलएम चाहिँ गुगलको पहिला एक्सपेरिमेन्टल टुल थियो, बट लेटर ट्विटरमा बुम भइसकेपछि they release it as a product. And मैले चाहिँ केही गरिरहेको छु, मैले चाहिँ यो चलाइरहेको हुन्छु होइन। सो यो इन्भेन्सन अफ लाइट बल्ब भन्ने चाहिँ गुगलले एलएमले पहिला सुरुमै डेमो गर्ने बेला दिएको थियो। So what you need to do is पहिला सुरुमा पहिला ब्याक जानु एकपटक न्यू क्रिएट गर्नुभयो भने कस्तो आउँछ भन्दाखेरि यस्तो इन्टरफेस आउँछ, तर सुरुमा चाहिँ सोर्स माग्छ। सुरुमा चाहिँ यस्तो इन्टरफेस आउँछ है। इन्टरफेस आइसकेपछि चाहिँ if you have PDF, text file, markdown file, audio file छ भने अपलोड गर्न मिल्छ। गुगल डक्स, गुगल स्लाइड छ भने त्यो अपलोड गर्न मिल्छ। वेबसाइट नै छ भने वेबसाइट गर्न मिल्छ, युट्युबको लिङ्क हाल्न मिल्छ, अनि कतैबाट टेक्स्ट कपी पेस्ट गर्न मिल्छ भने यो कपी पेस्ट पनि गर्न मिल्छ। सो मैले पाँचवटा सोर्स हालेको छु यहाँ एभोल्युसन रिलेटेड बुक्सहरू। अनि पाँचवटा सोर्सको बाट चाहिँ के गर्न मिल्छ भन्दाखेरि मैले मजाले च्याट पनि गर्न मिल्छ। त यो अथरको स्टाइलमा म तँलाई क्वेसन गर्छु, तैँले यो अथरको स्टाइलमा तैँले रेस्पोन्स गर भने it can do that. त्यो पनि गर्न मिल्छ। एन्ड यसको एउटा प्रब्लम के हो भन्दाखेरि जस्तै मैले यहाँ भ्यू च्याट गरेँ भने एकपटक मैले च्याटिङ गरिसकेपछि पेज रिफ्रेस भइसक्यो भने पनि यो च्याटहरू सबै हराउँछ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि त्यहाँ तलपट्टि एउटा पेनवाला बटन आउँछ, त्यो बटनले चाहिँ सेभ रेस्पोन्स गर्न मिल्छ। अनि सबै मैले यो चाहिँ रेस्पोन्सहरू सेभ गरेर राखेको। अनि यहाँ चाहिँ त्यो हाम्रो सोर्सेस अनुसारको उसले क्वेसनहरू यस्तो सोध्नको लागि च्याट गर्नको लागि अप्सन नै दिन्छ। अनि यो गाइडहरूमा चाहिँ उसले यहाँ समरी पनि दिन्छ है। अनि त्यसपछि मैले यसमा अब जेनेरेट गऱ्यो भने यहाँ पहिला जेनेरेट आउँथ्यो होइन, because मैले यसको पडकास्ट जेनेरेट गरिसकेको छु। सो मैले लोड क्लिक गरेपछि चाहिँ यसको पडकास्ट केही टाइममै आउँछ, नत्र मैले जेनेरेट क्लिक गरेपछि चाहिँ पडकास्ट जेनेरेट गर्न मिल्छ। सो एउटा टुल चाहिँ यही हो। एन्ड I think अब चाहिँ I hope you found out what are the tools I use. यो चाहिँ एउटा टुल्सहरू, यस्तै नयाँ कन्टेन्टहरू मैले बनाउँदाखेरि I will do that for sure. अनि if you want यस्तो content, please follow me, subscribe to my channel and comment what other tools you would like to see me using, and if you have suggestions, please do that too.